के भयो मबाट? अब घरमा कसरी मुख देखाउनु जाऊ? यो गाउँ, यो समाजले मलाई के भन्छ? अब मैले जानी जानी गरेकी होइन, मलाई माफ गरिदेऊ आमा। म कसरी आएँ? मलाई केही पनि थाहा छैन।
ज्योति, के भयो? किन रोको?
ज्योति, यो सब के हो?
प्रकाश, मलाई केही पनि थाहा छैन, मलाई माफ गरिदिनु। मलाई केही पनि थाहा छैन, मलाई माफ गरिदिनुहोस् प्रकाश, प्लिज। केही त बोल्नु। प्रकाश, केही त बोल्नु।
मैले के बोल्नु पर्यो? तेरो नाटक यहाँ अति भयो। यो नाटक कुनै रङ्गमञ्चमा गएर देखा जा।
ज्योति, पिर नगर, म छु नि तिम्रो लागि। म प्रकाशलाई सम्झाउँछु।
थक्क, तपाईँले यस्तो निच काम गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। आज तपाईँको कारणले गर्दा म घर न घाटको भएकी छु।
ज्योति, मलाई तिमीले किन घृणा गर्छौ? मैले तिमीलाई के गरेको छु भन त? मैले त तिमीलाई सहयोग मात्रै गरेको हो, किन नराम्रो सोचेको?
अँ, त्यही त गर्नुभयो खुब सहयोग। अर्काको घरबाट उठाएर आफ्नो घरमा ल्याएर आफू सुत्ने ओछ्यानमा सुताएर यही हो सहयोग गरेको? छि!
तिमी पहिला मेरो कुरा ध्यान दिएर सुन।
अब मैले के सुन्नु पर्यो हँ? मेरो अस्मितामाथि खेलबाड गरिहाल्नु भयो, घरको न घाटको पारिहाल्नु भयो, त्यसैमाथि प्रकाशले पनि सबै कुरा थाहा पाइसक्नु भयो। अब योभन्दा बढी मैले के सुन्नु पर्यो? अब यही कुरा म सबै गाउँलेलाई गएर भन्छु। तपाईँले जुन म माथि अन्याय र अत्याचार गरेर मेरो अस्मितामाथि खेल्नु भएको छ नि, अब म चुप लागेर बस्दिनँ। सारा यो तपाईँको कालो करतुत गाउँमा भन्नै पर्छ मैले।
ज्योति, ज्योति।
बाबु, तेरो आँखामा आँसु? ज्योतिलाई भेटिनस् कि क्या हो? कि बाघले खायो?
बाघले खाएको भए त आनन्दै हुन्थ्यो नि आमा। साँढेले खाएर मरेछ आमा। त्यो ज्योतिले हाम्रो इज्जत फाले आमा।
प्रकाश, तँ यो के कुरा गर्छस्? मैले तेरो कुरा बुझिनँ नि। ज्योति कहाँ छे?
आमा, त्यो ज्योति धनीरामको अङ्गालोमा रहेछ। म उसैको घरमा गएको थिएँ। अब म के गरौँ के?
नरो छोरा, म छु नि। मैले पहिल्यै शङ्का गरेको थिएँ, किन निउ खोजेको हो भनेको त यसको चालामाला यस्तो पो रहेछ त। तैँले तेरो आँखैले देखेको हो सानो मालिकको अँगालोमा?
हो आमा, भित्रबाट दुवैजना नारिएर बाहिर आएका थिए, त्यही बेलामा पुगेको हो म।
नरो छोरा, छोरा मान्छे यसरी रुनु हुँदैन। वर्षौंदेखि तेरो बाउ नहुँदा पनि मैले त आँसु झारेको छैन, तँ किन रुन्छस् बाबु?
नरोएर के गर्नु त आमा, हाम्रो यो गाउँमा कत्रो इज्जत थियो, सबै इज्जत माटोमा मिल्यो आमा। अब गाउँमा मुख देखाएर कसरी हिँड्ने आमा? हाम्रो त शिर निहुरिने भयो अब।
हाम्रो शिर निहुरिने होइन, त्यो सामन्ती धनीरामको शिर निहुरिन्छ अब। अब सारा गाउँका मान्छे भेला पारेर कालो मुसो दलेर जुत्ताको माला लगाएर ती दुवैजनालाई यो गाउँबाट सात डाँडा कटाउनु पर्छ, बुझिस्?
आमा, हाम्रो कुरा कसले सुन्छ र यो गाउँमा? सब रिसले चुर भएका छन्।
असाँच्चै बाबु, तँ चिनीमायाकोमा गइस्? नगएको भए गइहाल है। तँलाई नराम्रो आरोप लाउँदैछन्, राम्रोसँग सम्झाएर आइज नि, अरू कुरा पछि गरौँला।
ए भनेपछि तिनीहरूले मलाई आरोप लाउँदैछन् होइन त आमा?
हो त।
अब के गर्नुपर्छ मलाई मात्रै थाहा छ, अर्काको रिस तिनीहरूले पाउने भयो। अब म गएर आउँछु, तपाईँ खाना बनाउँदै गर्नु।
ल ल हुन्छ।
यो कस्तो दशा आयो, दशा पनि बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ। सबै गाउँभरि भनिदिन्छु भन्थे, सबै गाउँभरि भन्ने भने त मेरो इज्जत सबै नाशै हुन्छ। त्यो प्रकाशे बजिया पनि ठ्याक्कै टुप्लुक्कै आइपुगेको छ त्यहाँ। फेरि के गर्ने गर्ने, कहाँ खोज्नु अब त्यसलाई? सबै गाउँभरि भनिदिन्छु भनेको छे, गाउँभरि सबै त्यसले भन्यो भने त मेरो इज्जतै सखाप हुन्छ। कहाँ खोज्नु अब, त्यो तनावै भयो।
हे भगवान, यो सब कसरी भयो? मलाई केही पनि थाहा छैन। हे भगवान, कस्तो परीक्षा लिइरहेका छौ यो, किन मलाई नै यस्तो? अब म कसरी घर जाउँ? फेरि एका बिहानै काजीको घरमा प्रकाशले देख्नुभयो, नराम्रो त पक्कै पनि सोच्नुभयो होला नि। गाउँमा गएर भनौँ भने आफ्नै बदनाम हुन्छ। हे भगवान, म के गरौँ? जेसुकै होस्, छोराले नबुझे पनि आमाले त बुझ्नुहुन्छ होला नि। यी सबै कुरा आमालाई गएर भन्छु, जान्छु, जेसुकै होस्।
ज्योति, किन यहाँ बसेकी? घर गएनौ?
कुन घर जाउँ म? अब घर जाउँ भने आमा छोरा मिलेर खाल्डो खनेर गाड्छन्। अब मेरो कहीँ छैन जाने ठाउँ, छ त सिर्फ मृत्यु।
धत लाटी, मर्ने कुरा पनि गर्छन्, हिम्मतले अगाडि बढ्नुपर्छ।
कसरी हिम्मतले अगाडि बढौँ हँ? गल्ती गर्ने बेलामा आफै गर्ने, फेरि कसरी हिम्मतले अगाडि बढ्न सक्छु? यो सब तपाईँले गर्दा भएको, बुझ्नुभयो?
हेर, मैले तिमीलाई केही गरेको छैन। त्यो प्रकाशले हामीलाई एउटै ओछ्यानमा भेटाएको हो र, त्यही भएर तिमीले एक रत्ती पनि डर मान्नु पर्दैन।
एउटै ओछ्यानमा जस्तै त भयो नि, एक बिहानै अर्काको घरमा देख्दा, त्यो पनि आत्तिएको बेलामा। अब म तपाईँलाई त्यसै छोड्दिनँ।
जे भयो भयो, मैले केही गरेको छैन। अनि फेरि गाउँलेलाई सबै कुरा भन्ने होइन, नत्र नराम्रो हुन्छ नि।
भन्छु, यो कुरा आजै गाउँभरि गएर भन्छु। मैले न्याय पाउनु परेन।
ज्योति, ज्योति, ज्योति।
आइज न बाबु, म सहन सक्दिनँ। तँ कहाँ छस् बाबु? छिटो आइज, नत्र भने म यो ज्यान फालिदिन्छु बाबु। बाबु छिटो आइज न बाबु, तँ कहाँ छस्?
होइन रे बुढी, के भयो तँलाई? बौलाउनु त बौलाएनस्, एक्लै पिँढीमा बसेर डाँको छोडेर रोकिछे, के भयो?
मलाई मेरो छोरा चाहियो भने। मेरो छोरा ल्याइदिनु, जसरी भए पनि मलाई मेरो छोरा चाहियो। मलाई मेरो छोरा ल्याइदिनु छिटो। मलाई मेरो छोरा ल्याइदिनु छिटो।
बेसी नकरा, मैले तेरो छोरालाई खल्तीमा हालेर आएको छु र फुत्त झिकेर दिनलाई। त यो पागलपन कतिन्जेल देखाउँछिस्? हँ, तँलाई थाहै छ त, यतिका समय हराएको मान्छे कसरी फेला पर्छ? अब त्यसले बिर्सिदे।
म कसरी बिर्सिन सक्छु त्यसलाई? म त्यसको आमा हो, आमा। आज राति सपनामा यही गाउँमा त्यसले हामीलाई खोज्दै आएको देखेको थिएँ बुढा।
होइन, सपनामा देखेको कुरा पुरा हुने भए मैले अस्ति राति एउटा सुन्दरीसँग बिहे गरेर पोखरा हनिमुन मनाउनु गएको सपना देखेँ। के त्यो पुरा हुन्छ त? सपना भनेको सपनै हो। अब धेरै बरबराउने काम नगर। त्यो सन्ते जिउँदो छैन होला।
तपाईँ किन यस्तो अशुभ बोल्नुहुन्छ? मेरो छोरालाई केही भएको छैन, केही भएको छैन। तपाईँलाई किन त्यसको केही वास्ता लाग्दैन?
अब जति वास्ता गरे पनि त्यो घर फर्केर आउने होइन क्यारे। मैले त त्यसलाई बिर्सिसकेँ।
त्यसो नभन्नु न हजुर, मलाई जसरी भए पनि मेरो छोरा चाहियो।
चाहियो भनेर कहाँ पाइयो र बुढी? त्यो घर छोडेर हिँडेको यतिका साल भइसक्यो। मलाई त त्यो जिउँदो छ जस्तो लाग्दैन। म चाहिँ सक्दिनँ जानु खोज्न।
तपाईँ जानुहुन्न भने सहरतिर मै जान्छु, मै खोज्न जान्छु मेरो छोरालाई।
ल ल जालिस, तै जालिस, तर पहिला खाना खाउँ, भोक लागिछ अनि जालिस। चौमिर।
मुना, किन यहाँ एक्लै बसेकी? फेरि अनुहार पनि ग्रहण लागेको जस्तो छ। कुरो के हो? के भयो?
एक्लै नबसेर के गर्नु? साथी पहिले नै खाल्डो खनेर पुरिहाल्यो, कोसँग बस्नु त? अनि फेरि अनुहार उज्यालो हुन त तपाईँको व्यवहार पनि गतिलो हुनु पर्यो नि।
मैले के गर्नु पर्यो भन न, म त तयारै छु त। तिमी रिसाएको पटक्कै सुहाएन हौ।
नसुहाउने मान्छे किन टाँसिन आउनु पर्यो नि? गए भइगयो त नि। हामी जस्तो चोरसँग सङ्गत नगर्नु, फेरि बिग्रिनु होला।
तिमीलाई कसले चोर दोष लगाएको छ? हँ? यति सानो कुरामा रिसाइहाल्नुपर्छ?
अब रिसाउने मात्र होइन, मलाई एउटा निर्णय दिनुस्, कि मलाई रोज्नुहोस् कि आमालाई रोज्नुहोस्। अब म एक पल पनि यो घरमा सँगै बस्न सक्दिनँ।
यो घरमा बस्न सक्दिनँ रे, अब के गर्ने त? त्यसो भए तिम्रो माइतमै गएर म पनि घर ज्वाइँ बस्नुपर्ने हो। ए ल ल, कमसेकम दुःख त गर्नु पर्दैन।
तपाईँ मलाई नजिस्काउनुहोस् है। मैले भन्न खोजेको तपाईँको बा आमासँग अब म बस्दिनँ, छुट्टै बस्ने हो। विचार गर्नुहोस् है।
मुना, तिमी यो कस्तो कुरा गर्छौ हँ? बा आमाको छोरा भने पनि छोरी भने पनि मै मात्र हो। अनि म भिन्नै बस्छु भनेर कसरी भन्न सक्छु? तिमी यो कस्तो कुरा गर्छौ हँ? यस्तो कुरा नगर है।
मलाई भूमिका बाँधेको मन पर्दैन, म जे चाहन्छु त्यो गरेरै छाड्छु।
मैले बोलेपछि बोलो बोलो, यो मेरो अन्तिम निर्णय हो।
मेरो कुरा कान खोलेर सुन, तिमीले गरेको यो कुरामा म सहमत छैन। बा आमासँग छुट्टिएर बस्न सक्दिनँ म, यो मेरो अन्तिम निर्णय हो।
ल ल, टाँसिएर बसिराख, मैले भनेको जस्तो भएन भने फेरि जे पनि हुन सक्छ।
मुना, ए मुना, मुना, सानो कुरामा रिसाइहाल्नु पर्छ त।
बाबा, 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 तपाईँ मलाई कहिले लिन आउनुहुन्छ? छिट्टै आउनु न।
सानो के भयो, किन रोको? पेट दुख्यो हो?
पेट दुखेर मामु मलाई घर जान मन लाग्यो।
ल ल ल।
घर जाने, घर जाने।
हस् हस् हस्।
मामु बाबाको घर जान मन लाग्यो, आफ्नो मामु बाबाको याद आएको।
अब तेरा बाउको घरबाट निकालिदिइहाल्थे, कसको घर जान्छस् र?
बाबु मलाई बाबाको याद आएछ, हाम्रो बाबाको घर म सम्झाउँछु बाबालाई।
तँलाई मात्र नेस्रो लाएर हुन्छ? घर छोडेर आएको यत्रो दिन भइसक्यो, तेरो बाउले एकल फोन गरेको छैन, त्यो त मेरा लागि मरिसक्यो। अबदेखि हामी सधैँ यही मामा घरमा बस्ने हो। धेरै नबोल, चुप लाएर बस।
बाबु म मेरै घर तरिके जाउँ न, म त यहाँ नबस्ने।
हेर, मलाई धेरै नघुर्का, अहिले टिपेर 3 कानला तल पुर्याइदिन्छु, अनि बल्ल खालिस।
यस्तो मम्मी भन्दा त बाबा नै ठिक। तपाईँ त मलाई मनै पर्दैन।
मन नपरे जानु त तेरो बाउको घर।
शान्ति, अनि तिमीलाई के भयो आज? बच्चालाई झ्याङ्ग झुङ्ग गरिरहेछौ त।
तपाईँ धेरै नगराउनु है भेना, यसको रिसमा तपाईँ पर्नु होला।
ल हेर, मेरो यति राम्री साली नानी यसरी रिसाएको सुहाउँदैन के? अनि तिम्रो त्यो दाइ खोइ त?
मामा त खै बिहानदेखि कहाँ जानुभएछ?
ए हो र नानी, अनि तिमीलाई चक्लेट खान मन लागेको छ हो?
हो नि, मामुले पैसा दिनुहुन्न, चक्लेट खान मन लाग्छ।
ए हो र, म तिमीलाई पैसा दिइहाल्छु नि। ए ल्याउ त, उहाँ परको पसलमा गएर चक्लेट किनेर खानु ल। अनि सुन त, आज त शनिबार हो, बिदाको दिन, त्यहाँ चक्लेट किनेर तिम्रो साथीहरू सबैलाई बाँडेर मजाले खेलेर आउनु ल, चाँडो नआउनु नि। अनि साली नानी, तिमीले त मलाई बिर्सिहाल्यौ है।
अब सम्झेर नि के गर्नु अर्काको बुढोलाई, त्यहाँमाथि पनि आफ्नै दिदीको पोइ।
शान्ति, साली भेनासँगै नबसेको पनि वर्षौँ भयो, आज त घरमा कोही पनि छैन जस्तो छ, सँगै बस्नुपर्छ, रमाइलो गर्नुपर्छ है।
तपाईँ मलाई धेरै नजिस्काउनु है भेना, अहिले यहाँ अरू कसैले देख्यो भने मलाई के सोध्छ, त्यहाँमाथि पनि दाई पनि आइपिने बेला हुन लाग्यो।
आउँदैन के? अब तिमीलाई यहाँ बस्न अप्ठ्यारो लाग्यो, भित्रै जाऊँ न त।
धेरै ल्याङल्याङ नगर्नु है, दाई आइपिने बेला भइसक्यो, तपाईँ खुर्क जानु।
कोही पनि आउँदैन कि, फेरि तिमीलाई यहाँ बाहिर बस्न अप्ठ्यारो लागेको भए जाउँ न भित्रै, केही हुँदैन। आउन आउन, आऊ, केही हुँदैन कि, नडराउ न तिमी। आउन साली नानी, एकछिन गफ गरौँ न, एकैछिन बसेर गफ गरौँ न, कति भइसक्यो सालीसँग बसेर गफ गर्न नपाएको।
भेनाजु, तपाईँले यस्तो के गर्नुभएको, म त दिदीलाई भनिदिन्छु।
अनि यस्तो कुरा तिमीले दिदीलाई भन्न पनि त सक्नु पर्यो नि।
तपाईँ अहिले जानु के, बरु पछि कतै भेटौँला, अहिले दाई आउनुभयो भने अर्कै सोच्नुहुन्छ।
ल ल, पछि पनि भेटौँला क्या, तर आज समय मिलेको बेलामा जानु नभन न क्या।
हेर्नु भएन, खुरुक्क जानु है, अहिले छोरी र दाइ आउने बेला भइसक्यो।
ए साली नानी पनि कति डराएको भनेको, अब यत्रो दिनपछि भेट भएको छ, अब एकैछिन माया गर्न कति नै बेर लाग्ने हो र। ल आउन साली नानी, आउन आऊ, किन लजाएको?
नगर्नु न भेना,
बहिनी, ए बहिनी, को छ भित्र? कोसँग बोल्दैछस्? ए बहिनी, कि भान्जेलाई हकार्दैछस्?
बर्बादै भयो नि। अब दाइलाई के भन्ने होला? अब म बाहिर गएर दाइलाई कुरामा अल्मलाउँछु, तपाईँ लुसुक्क भाग्नु। गएँ म।
बाहिर जा, किन ढिला गरे कि हो कोनि?
यी कुलङ्गार सामन्ती बुढो पनि यही बेलामा आएर मर्न पर्ने, अब कसरी बाहिर जाने होला त?
कस्तो ढिला गरे कि ढोका लागेको छ फेरि, चाँडो बाहिर आइज भनेको। के गर्छन् कोनि?
दाइ किन बोलाउनु भएको?
के को हल्ला खल्ला हो भित्र? कोसँग झगडा गरे कि?
कोहीसँग नि होइन के दाइ, यत्रो बढेमाको बन्डाहरूले छिरेछ, ढोका लाएर समाउँछु भनेको झन्डै मलाई मारेन नि।
वन ढाडे त खतरा हुन्छ बहिनी, झन् ढोका लाउने हो, खोलेर खेदाउनु पर्दैन?
मलाई के थाहा त, मैले त डरले ढोका लगाएर समाउन खोज्दै थिएँ।
तँलाई त केही गरेन नि शान्ति?
गरेन गरेन दाइ, झम्किन खोज्दै थियो, मैले त झ्यालबाट भगाइदिएँ।
ल ल ठिक गरिस्। अनि खाजा के बनाएको छिस् त?
अँ दाइ, खाजा बनाइसकेको छु,
ल ल भित्र हिँड्छौँ।
जानु।
अम्मै हो र, ल बधाई छ तिमीलाई। अनि आज कताबाट सम्झ्यौ नि? ओहो, गफ गर्न त तिमीलाई अरू कसले सिकाउनु पर्छ र है? साँच्ची तिमीले त्यो कुरा बिर्स्यौ? रहेन रहेछ अम्मै, मलाई नि कति सम्झना आइरहन्छ, कस्तो रमाइलो थियो है त्यो पल। हो नि। साँच्ची चम्पा चाहिँ कहाँ छ हौ? त्यसले त फोन पनि गर्दिन। तिमीले त धेरै वर्षपछि सम्झ्यौ मलाई। साँच्ची तिम्रो बुढा पनि कति सोझो छ है, यतिका सन्तान पनि भइसके, कस्ता राम्रा राम्रा। मेरो त कामै नलाग्ने, बिहा गरेको यतिका वर्ष भइसक्यो, एउटा सन्तान नै हुन सकेको छैन। के गर्नु, कहाँबाट यो परेछ पनि, भाग्य नै यस्तै रहेछ।
ओइ, कोसँग मस्की मस्की बोलेकी छेस? मेरो छोरा सोझो देखेर टाउकोमा नटेक है।
कोसँग बोल्नु नि, हाम्रा चाहिँ मान्छे हुँदैनन् र। अनि फेरि मैले तपाईँको छोराको टाउको माथि कहिले टेके?
अझ मुखमुखै लाग्छेस्? मेरो पैसा तैँले नै लगेको हुनुपर्छ। मानेको बाउले झुटो बोलेको हुन् जस्तो लाग्छ मलाई, चोरका सन्तान।
आमा, जे भन्नु छ मलाई भन्नुहोस्, म सौला, तर सन्तान भनेर मेरो परिवारलाई केही पनि नभन्नुहोस्। तपाईँहरू जस्तो माग्नेको सन्तान होइन मेरो माइती खलक।
ओइ, कसलाई माग्नेको सन्तान भनेको? हँ? मेरै घरमा रजाइ गरेर बस्ने, हामीलाई नै माग्ने सन्तान भन्ने?
तपाईँहरूको व्यवहार नै त्यस्तो छ त मैले के भन्नु? पैसा मैले लगेको छैन भन्दा विश्वास गर्नु पर्यो नि।
तैँले नलगे कसले लान्छ? चोर जस्तो अनुहार पनि तेरै छ क्यारे।
आमा, तपाईँ चुप लाग्नुहोस्, मलाई रिस नउठाउनुहोस् फेरि अहिले।
ए फेरि के गर्छस् भन् त? के गर्छस् फेरि? फेरि के गर्न सक्छस् गर त? मेरै पैसा तैँले चोर्ने, अझ फेरि भनेर धाग्ने।
मैले भनिरहेको छु है आमा, मैले चोरेको छुइनँ, मलाई यत्तिकै आरोप नलाउनु भनेर नि।
यो घरमा तँ बाहेक अरू कोही छैन, मेरो पैसा कसले चोर्यो त भन् त? फेरि फेरि भनेर धागिदिने, फेरि भन्।
आमा, मैले आमा भनेर सही छु कि
आमामा मेरो पैसा ले, मेरो पैसा ले, छिटो ले पैसा। अझ भन्दैछु भन्छस्? अझ भन्दैछु भन्छस्? अझ दिनुहोस् मेरो पैसा। मेरो पैसा नदिएसम्म तेरो टाउकोमा
रातो दिनै तमासा गर्नुपर्छ? तँलाई जति भने लाग्दैन, जति भने लागेन।
मेरै पैसा त्यसले चोरेको छ, मलाई नै थप्पड हान्ने तपाईँले।
रातो दिन तमासा झिक्या छ, गाउँले हँसाएको छ। तेरो अलिकति पनि दिमाग छैन है। रातो दिन तमासा देखाएको छ, गाउँले सुन्यो भने के भन्लान्?
तिम्रो बुहारीलाई भन न, मलाई किन कुट्नुहुन्छ? बरु फुक्लुकै मारिदिनु न।
मैले के गरेको छु र मलाई भन्नु? सधैँ मलाई देखि नसक्ने, अब त अति भयो। म सबै कुरा दाइलाई भनिदिन्छु।
जा जा जा, गएर भन्दे, तेरो बाउलाई भने नि भन्दे, तेरो दाइलाई भने नि भन्दे, डराउँदिनँ म। होइन अब कि
बुहारी, तिमी पनि तातो रिस नगर, यसलाई म त लाउँछु म।
पाएन खर्माउनी, तँ यो घरमा कुन आधारले आइस? खुरुक्कन गइहाल।
आमा, म यो घर छोडेर कहाँ जाउँ? हजुरहरू बाहेक मेरो को छ र?
तैँले हाम्रो नाकै काटिदिस्।
मैले त्यस्तो केही नराम्रो काम गरेकी छैन आमा। मैले त्यस्तो के गलत गरेकी छु र?
अझै बढी बोल्छस्? मैले सबै कुरा थाहा पाइसकेँ। आज मैले मेरो छोराको आँखामा आँसु देख्नु पर्यो।
आमा, मैले हजुरको छोराको आँखामा आँसु आउने त्यस्तो के गलत काम गरेकी छु र?
त्यही त, केही गरेकी छैनस् नि। अर्काको घरमा गएर रात बिताएकी होइनस्, उसैसित गए हुन्छ।
चुप लाग्नुहोस् आमा, पहिला मेरो कुरा त सुन्नुहोस्। यत्तिकै मलाई किन आरोप लगाउनुहुन्छ?
आमा, यस्तो बेकामी मान्छेसँग किन कुरा गरेर बस्नुहुन्छ? आफ्नो मुखलाई मात्रै दुःख, कुरुक्कन घोक्राएर घरबाट निकालिदिनु न।
प्रकाश, त्यसो नभन।
आमा, तपाईँ भित्र जानुहोस्, यसलाई म ठेगा लाएर आउँछु।
प्रकाश, प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस्। मैले त्यस्तो केही गलत काम गरेकी छैन।
के रे गलत काम गरेकी छैनस् रे? के मेरो आँखामा चाहिँ मोतीबिन्दु लागेको थियो र गलत काम गरेको छैन अरे? तँ यो घरबाट निक्लिहाल, आजदेखि तेरो र मेरो सम्बन्ध सिद्धियो।
पहिला मेरो कुरा त सुन्नुहोस्, त्यसपछि जे गर्नु छ गर्नु होला, अनि म मर्न पनि तयार छु।
मलाई तँ जस्तो चरित्रहीन आइमाईसँग सवाल जवाब गर्नु छैन। जोसँग रात बिताएको थिइस् उसैसँग गए हुन्छ।
मैले हाम्रो घरको इज्जत जाने त्यस्तो कुनै काम गरेकी छैन। प्लिज मेरो विश्वास गर्नुहोस्। हजुरले जे देख्नुभयो त्यो एउटा भ्रम मात्रै हो।
त्यही त, मेरै आँखाले देख्दा पनि भ्रम हुन्छ नि। मलाई त्यति साह्रो लाटो पनि नसम्झी। आजबाट तेरो लागि यो घरको ढोका सधैँको लागि बन्द भएको छ। अब आफ्नो बाटो लाग्दा हुन्छ, नत्र गाउँलेहरू सारा बोलाएर डाँडो कटाउनु पर्ला नि फेरि।
अब कहाँ जाउँ म? बरु मारिदिनुहोस्, म हजुरकै हातबाट मर्न चाहन्छु। मेरो हजुर बाहेक यो संसारमा अरू को नै छ र भन्नुहोस् त?
मलाई धेरै नाटक नगर। हेर, तैँले जति नाटक गरे पनि म अब पग्लिनेवाला छैन। मैले मार्ने रे, मारे पनि मेरो रिस मर्दैन, बुझिस्? यो घरबाट निक्लिहाल।
कहाँ छ अब मेरो जाने ठाउँ? घरबाट पनि निकालिदिनु भयो। अब मेरो मर्नुभन्दा अरू कुनै विकल्प छैन।
ज्योति, लौ न नि, के भयो? के रोए कि?
यो सब तपाईँले गर्दा भएको। अब म कहाँ जाने? मलाई घरको र घाटको बनाउनु भयो होइन?
ज्योति, तिमी पिर नगर, सबै वास्तविक कुरा म तिम्रो घरमा गएर सबैलाई भन्छु। हेर, तिमीलाई मैले छोएको पनि छैन, त्यो अवस्थामा उद्धार मात्र गरेको हो।
छोए पनि नछोए पनि गल्ती तपाईँले गर्नुभएको हो। आखिरमा मलाई उठी बास लगाएरै छोड्नु भयो होइन?
तिनीहरूलाई भ्रम परेको छ, मैले सबै कुरा भनेपछि विश्वास गर्छन्, म सम्झाउँछु। र ज्योति, प्रकाशले विश्वास नगरे पनि आमाले गर्छन्, म सबै कुरो सम्झाउँछु। ल हिँड घर, तिमी चिन्ता नलेऊ, होइन।
साला मारिदिन्छु तँलाई म। उठ साला। ए भनेपछि तै रहेछ छैन मलाई मार्न खोज्ने? आजसम्म जे जति घटना घट्यो सब तैँले गर्दा होइन? आज म तँलाई बाँकी राख्दिनँ।
हो, आजसम्म जे जति घटना भयो नि सबै मैले नै गराएको। म तँलाई मार्न चाहन्छु, तेरो आज अन्तिम दिन हो। यो सबै घटना मेरो कारणले भएको। म तँलाई मार्न चाहन्छु।
अब तँलाई म बाँकी राख्दिनँ, बुझिस्? साला साला उठ। तँलाई आज म बाँकी छोड्दिनँ, बुझिस्? आजसम्म जे जति घटना घटाइस् अब भयो, आजबाट त मरिस। आज म तँलाई यही खुर्पाले एक सटमै सबै मारिदिन्छु।
बाबु माने, त्यसलाई केही नगर, त्यो तेरो भाइ हो भाइ।
बा, तपाईँ यो के भन्दै हुनुहुन्छ? यो मेरो भाइ रे, यो मेरो भाइ हुनै सक्दैन। आजसम्म गाउँमा जे पनि घटना घटेको छ सब यसले गर्दा हो।
बाबु हो, म साँचो भन्दैछु, यो तेरो भाइ हो भाइ। फाल्ने कुकुरीहरूलाई केही नगर, फाल्ने कुकुरी। बाबु सन्ते, बाबु मेरो छोरा सन्ते।
मलाई कसैले छोरा छोरा नभने हुन्छ, तपाईँहरूको लागि म मरिसकेँ, बुझ्नुभयो? म मरिसकेँ। मलाई छोरा भनेर साइनो हाने हिम्मत गर्नु। मेरो आमा बाउ दाजुभाइ कोही छैन, मेरो लागि सबैजना मरिसके। मलाई छोरो नभन्नुहोस्। म कतिसम्म तडपेको छु भन्ने कुरो मलाई मात्रै थाहा छ।
बाबु, तँ किन यस्तो कुरा गर्छस्? तेरी आमा तेरै पिरले मर्न लागिसके, तैँले यस्तो के भनेको बाबु?
भयो बा, अब यो जङ्गलमा बसेर तमासा देखाएर केही काम छैन। घरमा गएर उतै सल्लाह गरौँला। घर जाउँ, हिँड्नुहोस्।
हो बाबु, सन्ते जाउँ घर, तँलाई देखेर तेरी आमा कति खुसी हुन्छ होला।
जाँदिनँ म कसैको घर सर, जानुहोस् तपाईँहरू नि।
भयो भयो, धेरै फुर्ती लाउनु पर्दैन। पहिला जे जे भयो बिर्सिदे, घर हिँड।
जाउँ हिँड, आइज सन्ते बाबु हिँड।
प्रकाश, ए प्रकाश, कहाँ गयो? बाहिर निस्कि।
के भयो बाबु, घरै अल्लिने गरी गराउनु भएको छ त, अनि यसलाई लिएर किन आउनु भएको? आफ्नै घर लिएर गए भइगयो नि।
चुप लाग्नुहोस्, के बोल्दैछु भन्ने कुराको हेक्का राख्नुहोस्। मुखमा जे आयो त्यही बोल्ने।
मैले के जे पाए त्यही बोलेको छु र, भएको कुरा त गरेको हो नि। यसलाई लगेर रातभरि आफ्नो ओछ्यान बनाएपछि फेरि किन यहीँ ल्याउनु नि? आफैले लगे भइगयो नि।
आमा, मैले हजुरलाई कतिचोटि भनिसकेँ मैले केही गलत काम गरेकी छैन भनेर। आमा, म यहाँबाट उहाँकोमा कसरी पुगेँ केही पनि थाहा छैन। किन आरोप लगाउनुहुन्छ?
हो आमा, तपाईँहरूलाई भ्रम मात्रै परेको हो, तपाईँहरूले सोचेको सबै गलत हो।
हो चाहिँ के हो त? हामीले कुन आधारले विश्वास गर्ने यसले गल्ती गरेको छैन भनेर? नत्र रातभरि यो कहाँ गई त?
ल सुन्नुहोस्, म सबै कुरो तपाईँहरूलाई भन्छु। म तपाईँहरूकै घरमा आएको थिएँ। ज्योतिलाई पिँढीमा लडेको देखेँ। ढोका खोल्न खोज्दा कसैले खोलेनन्, त्यही भएर ज्योतिलाई मैले सँगै लिएर गएको हो। फेरि घरमा म मात्रै होइन, बहिनी पनि छे। राति ज्योति बहिनीसँगै सुतेकी हो। खासमा कुरा यति हो।
अनि छोराले दुवैजनालाई सँगै भेटे भनेको थियो त, अनि कुरा के हो?
हो, ज्योति बिउजेर आत्तिएर बाहिर गएकी थिए, म पनि सँगै गएँ। यत्तिकैमा प्रकाश पुगेको हो। प्रकाश हाम्रो कुरा नसुनिकन रिसाएर हिँड्यो। ज्योति र मेरो बीच कुनै नराम्रो काम भएको छैन। आरोप लाउँदा विचार पुर्याएर लाउनु होला।
ठिक छ, छोरो घरमा छैन, ऊ आएपछि सबै कुरा पत्ता लाग्छ।
ल ल, तपाईँहरू झगडा गर्ने होइन, म अहिले लागेँ, मिलेर बस्नु।
छोरो नआउन्जेलसम्म भित्र पस्न पाइँदैन।
होइन ए कुलङ्गार्नी, तँलाई यो घरमा आउने अनुमति कसले दियो? हँ, खुर्कोर यो घरबाट निक्लिहाल। अहिले नत्र तँलाई यहीँ खाडल खनेर पुरिदिउँला नि फेरि।
बरु यही खाडल खनेर पुरिदिनुहोस्। यसै ज्यान नरहने उसै ज्यान नरहने, म तपाईँकै हातबाट मर्छु। होइन, तपाईँलाई के भएको के आजकल?
ए उल्टो मलाई के भएको छ भनेर सोध्ने तँ? तँ मेरो घरबाट खुर्कन जान्छै जान्दैस्, तँलाई म एक मिनट पनि यो घर गयो।
मानेकी आमा, ए मानेकी आमा, एकचोटि बाहिर आइज त।
हजुर। बाबु,
आमा, म घर फर्केर आइसकेँ। नरौ न आमा, नरौ।
यतिको वर्ष कहाँ थिइस् बाबु? त कहाँ थिइस्? मलाई छोडेर किन गएको बाबु? शान्ति, यतिका वर्षसम्म के खायो के लायो, कहाँ सुत्यो बाबु तिमी?
आमा, म सकुशलै आएको छु। नरौ न आमा, म घर फर्केर आइसकेको छु।
तेरो लागि म कति सम्म तर्पिएँ बाबु, मलाई न भोक न मलाई तिर्खा।